सम्बन्धित कुराहरू पनि यहाँ केही राख्न चाहन्छौँ। विशेष गरी हामीले पछिल्लो समयमा निकै लामो समयको अन्तरालमा चाहिँ चलचित्र निर्माण गरेका छौँ। सुबियानी फिल्म्स प्रालीको ब्यानरमा चाहिँ हामी धुर्मुस सुन्तलीले त्यसलाई निर्माण गरेका छौँ। सेन्टी भाइरस नाम गरेको चलचित्र, त्यसको छायाङ्कन चाहिँ सकिसकेको छ। लगभग लगभग 38-39 दिनको चाहिँ छायाङ्कन रह्यो र एउटा राम्रै चलचित्र बनाउने एउटा कोसिस गरेका छौँ। अब दर्शकलाई भोलि कस्तो लाग्छ उहाँहरूकै जिम्मामा हामी छोड्न चाहन्छौँ, किनभनेदेखि हाम्रो यहाँसम्मको सफलता अथवा यहाँसम्म आउनुको पछाडि नै सबै दर्शककै हात हो। उहाँहरूकै सुझाव सल्लाह प्रेरणा अनुसार चाहिँ हामी अगाडि बढेका हौँ। र हिजोको दिनमा विशेष गरी अब टेलिफिल्म मार्फत हामीले दर्शकलाई हँसाउने काम गऱ्यौँ। पछिल्लो समयमा केही चलचित्रमा पनि हामी सहभागी भयौँ र त्यसको पनि एउटा अनुभव, त्यसको एउटा सिकाइ र आफै नेतृत्व गरेर चाहिँ चलचित्र निर्माण गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एउटा चाहना पनि थियो। र सामाजिक काममा अगाडि बढिरहँदाखेरि हरेक चाहिँ एउटा समयमा चाहिँ हामी चलचित्र निर्माण गर्छौँ भनेर एउटा सङ्कल्प गरिरहँदा पनि सामाजिक कामले गर्दाखेरि हामीलाई फुर्सद मिलेको थिएन। र अहिले चाहिँ चितवनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको डिपिआर चाहिँ दसैँ पछाडि मात्रै आइपुग्ने थियो। प्राविधिक हिसाबमा चाहिँ त्यसको एउटा त्यसरी तयारी बढिरहेको अवधिमा चाहिँ हामीले यो फुर्सदको समयमा चाहिँ हाम्रो दर्शकलाई, हामी जुन पेसामा छौँ, हामी पेसाले कलाकार, उहाँहरूको लागि चाहिँ एउटा चलचित्र पस्किनुपर्छ भनेर चाहिँ डिन्डु लामा जो निर्माता हुनुहुन्छ यस चलचित्रको, उहाँ चाहिँ अमेरिकामा रहनुहुन्छ र व्यवसायी र समाजसेवी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ उनको लगानीमा हामीले चलचित्र चाहिँ छायाङ्कन गरेर सकेका छौँ। र एउटा गीतको काम बाँकी छ, त्यो चाहिँ हामी केही समयमा चाहिँ त्यो गीतको पनि छायाङ्कन गर्नेछौँ।
यो चलचित्रको नाम चाहिँ सेन्टी भाइरस हो।
जस्तो कस्तो खालको हुन्छ यो चलचित्र, यसको कथावस्तु?
अन्य कलाकारहरूको बारेमा पनि बताइदिनुहोस् न यस चलचित्रमा।
ए हुन्छ। चलचित्र चाहिँ अब यो सामाजिक कमेडी हो, विशेष गरी सोसियल कमेडी नै हो होइन।
नेपालकै परिवेशमा होइन, नेपालमा।
नेपालकै अब नेपालमा हुने विभिन्न घटनाक्रमहरूलाई, जो समाजसँग रिलेटेड घटनाक्रमहरूलाई नै हामीले कथावस्तुमा बुन्ने काम गरेका छौँ। र चलचित्रमा चाहिँ हामी सँगसँगै दयाहाङ राई हुनुहुन्छ, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, बसन्त भट्ट, सन्दीप छेत्री, अनि त्यसै गरी एलिस राई, त्यो हाम्रो युट्युबको प्र्याङ्कर भाइ हुनुहुन्छ पछिल्लो समयको एलिस राई।
बसन्त भट्ट भयो,
त्यसै गरी हाम्रो सामाजिक सञ्जालमा म्याकुरी भएर हिँड्नुभएको पवन खतिवडा होइन भाइ,
सुनिता थापा हुनुहुन्छ।
यस प्रकारको कलाकारहरू हुनुहुन्छ।
अनि यो यसको डाइरेक्सन चाहिँ रामबाबु गुरुङ उहाँले गर्नुभएको हो। अब हाम्रो पहिलो प्रयास हो ठुलो मुभीको लागि चाहिँ भनौँ न, हाम्रो आफ्नै नेतृत्व लिएर चाहिँ अब सानो पर्दामा भनौँ न, अब हाम्रो हरेक नेपालीको घर दैलोमा त हामी विगत 10-15 वर्ष अगाडिबाट नै आइरहेका थियौँ, उहाँहरूले मन पराइदिइरहनु भएको थियो। अब यो ठुलो मुभी ठुलो पर्दाको चाहिँ हामीले टोटली आफूले चाहिँ लिड गरेर चाहिँ पहिलो मुभी हाम्रो पहिलो प्रयास हो। लाग्छ यो पहिलो प्रयासलाई नि कमी कमजोरी हुन सक्छन्, नहुने होइन, मान्छेबाटै हुन्छ त्यो चिज पनि, त्यसलाई पनि धुर्मुस सुन्तलीले गरेको प्रयास हो भनेर उहाँहरूले त्यसलाई एक्सक्युज गरेर चाहिँ हाम्रो मुभी हेरिदिन आउनुहुन्छ र त्यसलाई राम्रो नराम्रो कमी कमजोरीहरू औँल्याइदिनुहुन्छ र सेकेन्ड सेकेन्ड पछाडि काम गर्दा पनि हामीले चाहिँ सुधार्ने मौका पाउँछौँ भन्ने हामीले सोचेका छौँ। अब यसको फर्दर त अझ हामी मुभी रिलिजको टाइममा चाहिँ सम्पूर्ण दर्शक श्रोतामाझ पनि अलिकति त्यस्तै विस्तृत कुराहरू लिएर आउने नै छौँ।
जस्तो यसको कुनै डेट तोकिसक्नु भएको छ कि त्यो टेन्टेटिभ के छ?
अहिले चाहिँ हामी डेट बुझ्दै पनि छौँ होइन, फेरि तोकिसकेपछि त्यही डेटमा ल्याउनुपर्छ भन्ने पनि हो। र अरू चलचित्रहरूसँग सकभर नजुधोस् भन्ने हाम्रो चाहना पनि छ होइन। र एकपटक सबै दर्शकले हेर्ने खालकै हामीले विषयवस्तु पनि छनौट गरेको हुनाले सबै दर्शकले चाहिँ हाम्रो चलचित्र हेरिदिनु हुनेछ र सबैमा चाहिँ पुर्याउने हिसाबमा चाहिँ यो डेट हामीले त्यसरी नै फाइनल गर्नुपर्छ भन्ने हिसाबमा हामी सोची पनि रहेका छौँ, छलफल पनि भइरहेको छ। र हिजो मात्रै चलचित्रको छायाङ्कन सकिएको हुनाले अब केही दिनभित्रमा चाहिँ हामी त्यसको फर्स्ट लुक सार्वजनिक पनि गर्नेछौँ। र त्यो सार्वजनिक गरी लगत्तै चाहिँ त्यही सँगसँगै चाहिँ डेट पनि हामी सार्वजनिक गर्छौँ। डिस्ट्रिब्युटरसँग पनि छलफल भइरहेको छ र उहाँहरूकै सुझाव सल्लाह अनुसार पनि हामी चाहिँ अब कुन डेट फाइनल गर्ने भनेर सोचिरहेका छौँ।
र फेरि यसको विशेष अब उद्देश्य चाहिँ हामीले रङ्गशाला निर्माणको लागि पनि हो। यो एउटा चाहिँ सहयोगार्थ अभियानको रूपमा चाहिँ हामी आफैले आफ्नो क्षेत्र चलचित्र क्षेत्रमा एउटा कलाकारिता पस्कँदै र समाजसेवाको लागि पनि चाहिँ सपोर्ट होस् भनेर चाहिँ हामी आफूले यो दुःख गर्ने एउटा प्रयास गरेका छौँ। लाग्छ सम्पूर्ण नेपाली दर्शकहरूले चाहिँ यो चाहिँ धुर्मुस सुन्तलीलाई सामाजिक हिसाबमा पनि हामीले सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ साथ दिनुहुनेछ भन्ने हामीले सोचेका पनि छौँ।
किनभने यसअघि नै हामीले घोषणै गरिसकेका छौँ कि चलचित्र भोलि राम्रो भयो, चलचित्रले राम्रो व्यापार गर्यो भनेदेखि चाहिँ हामी 20% रकम चाहिँ सामाजिक काममा खर्चिन्छौँ भनेका छौँ होइन। त्योमध्ये 15% हामीले निर्माण गर्न लागेको रङ्गशालालाई जानेछ भने 5% चाहिँ कलाकार सङ्घको भवनका लागि हामीले चाहिँ खर्च गर्ने भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यसैले यो चलचित्र एउटा सामाजिक कजसँग पनि जोडिएको र जोड्ने हाम्रो एउटा प्रयास पनि हो होइन। आफूले निर्माण गरेर त्यसको केही हिस्सा चाहिँ सामाजिक काममै जोडौँ भन्ने हिसाबमा चाहिँ हामीले यसको परिकल्पना गरेका छौँ।
लगानी चाहिँ त्यही अघि हामीले भन्यो नि, ढिन्डु लामा हुनुहुन्छ, यो ढिन्डु लामा हुनुहुन्छ।
डिन्डु लामा, डिन्डु लामा, डिन्डु लामा हेल्मो।
हजुर,